हेलो, सम्पूर्णमा नमस्ते। र हजुरले देख्नु हुँदैछ, यो हो माइक फुल। र माइक फुलको अहिले सिजन हो, हजुरको पनि घरमा छ होला है। हाम्रो मन्दिरमा दामी फुलिरहेको छ। तपाईँको पनि माइक फुल फुलेको छ भने तपाईँले यसरी नै पछाडिबाट बाँसमा प्रोटेक्ट दिनु होला, किनभने यो फेरि भाँचिन्छ। त्यसले गर्दा हेर्नु होला, कस्तो दामी माइक फुल फुलिरहेको छ हाम्रो बिजनबारी मन्दिरमा। सक्नुहुन्छ तपाईँहरूले। यो फुल त हजुरले चिन्नु नै हुन्छ, यो हो एन्जेला। एन्जेला अब पुरै फुलेर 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 अब फुलिसक्यो। अब कम्ती कम्ती मात्रामा छ, हेर्नु सक्नुहुन्छ है। यहाँ सेडिङमा पनि रहेछ अनि रेड। हजुरहरू हेर्नुहोला, हाम्रो मन्दिरमा चाहिँ पुरै कोपिला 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 भइरहेको छ है माइक फुलको। हेर्नुहोला, यहाँ पनि पुरा छ, हेर्नुहोस् है, कोपिला मजाले आउँदैछ है। अब केही दिनमा योहरू फुल्नु थाल्छ। अहिले सिजन नै हो। अब यसको व्हाइट पनि हुन्छ, व्हाइट राम्रो हुन्छ, तर अब व्हाइट हाम्रोमा छैन, सिर्फ हाम्रोमा त पिङ्क मात्रै रहेछ। हजुरहरूकोमा व्हाइट छ भने यसो हामीलाई दिनुहोस् ल, मन्दिरको लागि, हाम्रो मन्दिरमा सजाउनु। हजुरहरूलाई थाहा होला है यो फुलको नाम, तर मलाई त थाहा भएन। यो फुल पनि छ हाम्रोमा है। तपाईँहरूलाई नाम थाहा छ भने मलाई भनिदिनु होला। तपाईँहरूले चिन्नुहुन्छ यो के हो? एउटा रुखमा एउटा फुलै छ, हेर्नुहोस् त, यो के हो? कसले चिन्छ भन्नुहोस् त? चिन्नु हुँदैन होला, मै भन्छु है। यो हो सजना, जो सजना हामी खान्छ सब्जी, त्यसको रुख, त्यसको अहिले फुल फुलिरहेको छ है। यो फुलबाट चाहिँ सजना फल्छ बिस्तारै बिस्तारै। सिलगढी साइड त फलिसक्यो, हामीले खाइ पनि सक्यो, तर यहाँ हाम्रो रुख, यहाँ हाम्रो बारीमा चाहिँ भर्खर फल्दैछ। हेर्नु होला तपाईँहरूले। र यो हो एन्जेला। एन्जेलालाई मैले ह्याङ्गिङमा बनाइदिएको छु। बिचरा मजाले घुम्दैछ, नाच्दैछ खुसी भएरै। नाच, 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 तिमी अझै नाच। नाच्दैछ एन्जेला, नाचेको हेर्नु होला है। र यो रातो पनि सानो बोट छ भुइँमै, यहीँनिर फुल्दैछ। हेर्नु ल है, हाम्रो मन्दिरमा भेराइटिज फुलहरू छ। यसको पनि अब फुल्ने सिजन आउनु आँट्यो, अब एक महिना बाद फुल्छ। यो हो पिटुनिया, पिटुनिया डबल। यहाँ पनि मैले ह्याङ्गिङमै बनाइदिएको छु। पिटुनिया पनि हल्लिँदैछ, नाच्दैछ। हेर्नु होला है, पिटुनिया अब सुक्दै गयो, सुक्दै सुक्दै गयो, पुरा फुलेको थियो। अब एकैचोटि अर्को साल त हुन्छ होला। यो सानो खालको हाइब्रिड सयपत्री अस्ति भर्खर रोपेको यत्रो यत्रो भएको छ। अब अलिक ठुलो हुँदै गएपछि यसलाई त अलिकति मुन्टो चुडाउँदै जानुपर्छ यसको। यसरी मुन्टो चुडाउँदै गयो भने चाहिँ अलिक बाक्लो आउँछ। उफ, पिटुनिया पर्पल कति दामी है, कति दामी। यो त मैले ताकमै राखेको छु, ताकमा फलाम गाडेर है बनाएर यस ताकमै छ यो पर्पल चाहिँ। अब सबै सबै प्रायः प्रायः मर्न थाल्यो। अब यसलाई नै टिपेर यसको सिड राखेर चाहिँ अर्को सालको लागि बिजन राख्नुपर्छ। तपाईँहरू के गर्नुहुन्छ? म त त्यस्तै गर्छु साथीहरू। यो झन् आफ्नै तालमा बसिरहेको छ, हेर्नु, आफ्नै राम्री भएर। र यो हो हाम्रो बिजनबारीको साई मन्दिर, साई मन्दिर।
भयो हाम्रो साई मन्दिरको हलै कति ठुलो छ, हेर्नु सक्नुहुन्छ। स्वामी बसिरहनु भएको छ। धुप्पी हेर्नुलाई, धुप्पी कति सानो थियो, अहिले ठुलो पटमा सारेर अलिक ठुलो भएको छ। हेर्नुलाई उसको साथी यहाँ छ, उसको साथी यहाँ छ है। यो त चिन्नु नै हुन्छ होला, सबसे लेटेस्ट चल्ती स्नेक प्लान्ट। मैले अस्ति चार पाँचवटा ल्याएर रोपेको थिएँ, बढेर सल्ल कति भएको छ, कति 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 भएको छ, कति भएको छ। अब यसलाई काट्ने जग्गा पनि छैन, भचाउने जग्गा पनि छैन। अब आफै पड्केर निक्लिन्छ होला हौ है गाइस। एन्जिला, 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 एन्जिला हाम्रो गणेश मन्दिरको, यहाँ चाहिँ गणेश मन्दिर, गणेश मन्दिरको हेर्नु सक्नुहुन्छ। गणेश मन्दिर, गणेश मन्दिरको अगाडि चाहिँ फुलहरू छन् यसरी लस्करै। फेरि पनि हेर्नु होला एकपल्ट हाम्रो माइक फुललाई। माइक बस्नुको लागि रेडी भइरहेको छ। अब बच्छ बच्छ, साईराम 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 भन्छ, बच्नु आँटेको छ। हेर्नु होला है हाम्रो माइक फुल। हेर्नु त कस्तो दामी, यसको के हो यो, यहीँबाट सिड हुन्छ होला है। अर्को कोपिला पनि छ यहाँनिर, हेर्नु होला यस कोपिला पनि अर्को। र यहाँ चाहिँ मेरो स्ट्रबेरी फल्दैछ, यसो हेर्नु होला स्ट्रबेरीको सानो सानो बोट स्ट्रबेरी फल्दैछ। So thank you for watching Basu Subba Vlog. हेरिदिनु भएको धन्यवाद हजुरहरूलाई। तर हेरी त दिनुहोस् है, म भनिहालेँ म नाच्नु गाउनु जान्दिनँ, तपाईँलाई यस्तै चिजहरू देखाउने छु। हेर्नुहोस् ल, यो हो स्ट्रबेरी, अब पाक्न पाक्न लाग्यो, हेर्नुहोस् ल। दामी। यो प्लान्टलाई त जति घाम भेट्यो उति रातो हुन्छ है, घाम भेटेन भने त यस्तै यस्तै हरियो हरियो हुन्छ। तर यहाँ त घाममै राख्नुपर्छ हामीले, घाममा नै रातो हुन्छ। Thank you, thank you, thank you सम्पूर्णमा thank you. त्यसरी मेरो भ्लग हेरिदिँदै गर्नु होला। म तपाईँलाई यसरी फुलहरू जग्गाहरू देखाउँदै गर्छु।